नमस्ते सेवा, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज पनि मेरो भ्लग सुरु भइसकेको छ। आजको दिन मेरो भ्लग रहनेछ। मेरो भ्लग स्पेसल रहेको छ आजको दिनको चाहिँ र म स्टुडियो जाँदैछु तर कोरसको लागि है त। योभन्दा अगाडि पनि गएको थिएँ, अस्ति अस्ति त धेरैचोटि गएँ तर भ्लग बनाउने मौका मिलेको थिएन। आज चाहिँ र मैले बिहानैदेखि स्टुडियोको दाइसँग नै कुरा गरेर म भ्लग बनाउँछु, सुरु गर्छु, स्टुडियोमा बनाउन दिनुहुन्छ भनेर मैले अनुमति लिइवरी आजको दिन मैले भ्लग स्टार्ट गरेँ है। अब म चाहिँ र लागेँ। मेरो यात्रा चाहिँ साइकलकै हो र यो मेरो ब्याग ठुलो छ, भयो भने क्लास पनि अलिअलि गरेर आउनु पऱ्यो भनेको ब्यागमा नोटबुक छ नि त, सो मैले यसरी उल्टो गरिहालेँ। अब चाहिँ म लागेँ है। सधैँ देखाइरहेको मेरो भ्लग स्टार्ट यही गाउँबाट हुन्छ। अनि त्यहाँ चाहिँ र जहाँ भए पनि मेरो भ्लगको सुरुवात चाहिँ प्रायः यहीँबाट हुन्छ, किनभने म यो एरियामा बस्छु नि त। सो यतातिर कस्तो राम्रो फुल छ, यो फुल मैले पनि रोपेको चाहिँ र थिएँ, तर अर्को अर्को साल न साल पहिला पहिलाको साल, यो साल मैले रोपिनँ, म अल्छेनी भएर। के गर्नु यस्तो छ, लड्छु होला म। अर्को बाटो जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, फेरि यही सर्टकट छ भनेर आएको। अघि नै मेरो लुगा पनि फोहोर भयो। के गर्नु होला नि मेरो जिन्दगी। सो यो मवेशीको एरिया हो, एकदमै राम्रो छ हो, मलाई एकदमै राम्रो लाग्छ। सुनसान छ, न हो हल्ला न सोरसभा, तराई तराई त्यही माथि थोरै बजारी एरियादेखि टाढो छ। अनि तर हाम्रो गाउँ पहाड गाउँघरदेखि चाहिँ र सुविधा धेरै सुविधा हो, तराईको प्रायः जुनै ठाउँमा पनि सुविधा भइहाल्छ। त्यही भएर मलाई राम्रो लाग्छ। मेरो हिँडाइ साइकलमै भए पनि। हाम्रो पूर्वाञ्चल स्टुडियो, इटहरीको पूर्वाञ्चल स्टुडियोको टुर गराउने छु हजुरहरूलाई, किप वाचिङ है त ल। म अरू बेला चाहिँ र हिँड्दाखेरि नानीलाई लिएर गइरहेको हुन्छु नि त, कहिले काम परेर हिँडिरहेको हुन्छु त्यही उकालो। सो म चाहिँ त्यो बेला चाहिँ र सिधै बाँसबारी चोकको बाटो खिच्ने गर्थेँ। आज थोरै फरक बाटो छ, किनभने आज चाहिँ म डाइरेक्ट बलिया चोक निक्लिँदैछु है त। भित्रभित्र गाउँबाट आएर बलिया चोक निक्लिँदैछु। बाँसबारी, बलिया चोक, इटहरी चोक, साइकल पेल्दैमा बितिरहेछ हो। अब यहाँदेखि मेन रोड निक्लिन्छ। अनि साँच्ची आजको कोरस सङ चाहिँ र राष्ट्रिय गानाको कोरस बाटो छ भनेर भ्लग बनाएको, झन्डै स्कुटीसँग टाउको मित लायौँ हौ हामी। आजको कोरस चाहिँ र राष्ट्रिय सङ्घको छ अरे। अस्ति अस्ति तिजले गर्दाखेरि धेरै तिजको कोरसहरू भइरहेको थियो। आज चाहिँ र राष्ट्रिय सङ्घ छ अरे। अब सुनाउन त मिल्दैन होला, अस्तिको त थोरै त्यही पनि मैले सुनाइ पठाएको थिएँ। हेरौँ है त कस्तो हुन्छ। आज पानी परेको थियो पुरै बुढी खोलामा चाहिँ थोरै भए पनि धमिलो पानी बाढी आएको रहेछ। थोरै रोकेँ मैले यहाँ, अब रोक्न मिल्दैन, मार्छन् होला मलाई बाटो बाटो रोकेर हिँड्दा। अब चाहिँ र म एकैचोटि स्टुडियोको भिडियो जोड्छु। म स्टुडियो पनि पुगेँ अनि सरहरू दाईहरू चाहिँ यहाँ बाहिरै बसिराख्नु भएको रहेछ। सो बाहिरै भेट भयो हाम्रो। यो स्टुडियो पहिल्यैदेखि यहीँ थियो दाजु?
यो यहाँ सरेको 4-7 वर्ष भयो होला।
पहिला कहाँ थियो?
पहिला माथि बिहार होटल अहिले छ नि, यो पल्लो थियो।
सुरुमा यहाँ आउँदा म गम्दा थरर कामे थिएन,
किन?
कहाँ कहाँ न के केमा आएको जस्तो फिल हुन्थ्यो नि। अनि राम राम हो राम राम हो गर्दै।
भेटेर आइयो।
कोही दाजु यो एसी कम गर्न मिल्दैन?
अब कम भइसक्यो।
म त यहाँ बस्नै सक्दिनँ।
ढोका।
सो म आइपुगेँ स्टुडियो। कोही हुनुहुन्न दाइहरू, उतै जानुभयो सर।
सुरुमा चाहिँ र बुनुहरू आइपुग्नु भएको थिएन, त्यही भएर मैले सुरुमा मेरो गरेँ। मेरो भिडियो चाहिँ र मैले भित्र उता रेकर्डिङ स्टुडियोमै गएर गरेको थिएँ नि त। अनि बुनुहरूको चाहिँ बाहिर आएर मैले पछि थोरै थोरै क्लिप लिएको मात्रै हो। अनि लास्टमा हामीलाई दाइले तिनैजनालाई राखिदिनु भयो अनि थोरै भिडियो पनि बनाउनु भयो। तर यो क्यामेरा चाहिँ र दाइको मोबाइलबाट हो, पुरै लाइट बालेर, अघि मेरो त अँध्यारो थियो है। अनि फेरि तिनैजनाको ग्रुपिङ यो चाहिँ र लिपसिङ भिडियो टाइपको मात्रै बनाइदिनु भएको हो। खोइ भिडियोमा हाल्नुहुन्छ कि हुन्न थाहा भएन हो।
नेपाली नेपाली हामी नेपाली।
कोरस पाटो चाहिँ त्यो नेपाली नेपाली हामी नेपाली मात्रै सुनिरहेको छ, तर त्यो एउटा गानामा कोरस चाहिँ चारवटा थियो है, मैले सबै चाहिँ एड गरिनँ। अनि त्यसपछि हामीले कोरस गाइसकेपछि चाहिँ र बुनुहरू चाहिँ क्लास जानुभयो। म चाहिँ त्यहाँ दाइले सारङ्गी बजाउनु भएको देखेर कस्तो मलाई पनि मन लाग्यो क्या, त्यही भएर एकछिन सिकाइदिनु न भनेर यसो बजाइ हेरेँ, तर के भयो भयो है, त सुनि नसक्नुको भयो मेरो त पहिलोचोटि हो। राम्रो अनुभव पाएँ। माथि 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 हात चलाएको मात्रै हेरेको छु नि, तर हात हल्लाएको हेरिनँ छु नि। आयो माथिको त यही त हो नि, तल हल्लाएको हेरिनँ छु। सा रे ग म प ध नि सा त हो नि। अनि यहाँ चाहिँ के गर्नु यहाँ चाहिँ र? एकछिन। सा
यो सा, यो चाहिँ रे, यो चाहिँ पदनिसा फुल्ला, यो चाहिँ सारे गम पदनिसा यसमा।
त्यही त। सा
सा रे रे सा सा फेरि सा सा रे रे भयो।
ग।
जुन तारलाई टच गरेर त्यही तारलाई चाहिँ छुनुपर्छ क्या हामीले नि।
यो सुरुमा छ यो। यही हो बिट यसको। काँडाको आँखामा कालै संसार बस्नुहुन्छ काँडाको आँखामा।
यो बजा।
म सिक्छु क्या साह्रै। यो सारङ्गीमा अर्कै सुनिँदो रहेछ फुलका।
सो अब मेरो स्टुडियोको काम चाहिँ त्यति नै छ। अहिले म फेरि म्युजिक क्लासमा आएको छु। अब म यहाँ एकछिन मादल प्र्याक्टिस गर्छु र घर जान्छु। यतिकै ढिलो पनि भइसकेको छ। सो सम्पूर्णलाई thank you so much, have a good day, bye bye.